30औं विश्व आदिवासी दिवस, International Day of the World's Indigenous People, August 9, 2024। यो मूल समारोह प्रेस विज्ञप्ति। विश्वका आदिवासीहरूले विगत 30 वर्षदेखि मनाउँदै आइरहेको अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस नेपालका आदिवासी जनजातिहरूले पनि विशेष उत्सवका रूपमा मनाउँदै आएका छन्। आदिवासी जनजातिहरूको जातीय, भाषिक, सांस्कृतिक र धार्मिक पहिचानलाई स्थापित गर्ने, आदिवासीहरूको मौलिक ज्ञान, सिप र उनीहरूको प्रथाजनित भूमि र थाकथलोको संरक्षण एवं प्रवर्धन गर्ने, जैविक विविधता एवं सांस्कृतिक स्रोतहरूको संरक्षण र त्यसमा आदिवासीहरूको अधिकार सुरक्षित गर्ने र राज्यका हरेक निकायमा आदिवासी जनजातिहरूको समानुपातिक समावेशी सिद्धान्तको आधारमा अर्थपूर्ण र सम्मानजनक सहभागिता जनाउने मुद्दाहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बहस पैरवी गर्ने महत्त्वपूर्ण अवसरका रूपमा यसलाई मनाउने गरिएको छ। यसका साथै विश्व आदिवासी दिवस विभिन्न सांस्कृतिक कार्यक्रमहरूसहित सम्पन्न गर्ने अभ्यास विगतदेखि नै भएको छ। यो उत्सवमा नेपालका आदिवासी जनजातिहरूका पहिचान झल्किने सांस्कृतिक झाँकीहरू समेत प्रदर्शन गरिन्छ। नेपाल आदिवासी जनजाति महासंघले यो वर्ष संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मूल नारा र Protecting the Rights of Indigenous Peoples in Voluntary Isolation and Initial Contact, स्वेच्छिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने संयुक्त राष्ट्रसङ्घको मूल नारासहित 30औं विश्व आदिवासी दिवस, International Day of the World's Indigenous People, August 9, 2024 भव्य रूपमा मनाउन गइरहेको छ। यही मिति 2081 श्रावण 25 गते शुक्रबारको दिन नेपालका आदिवासी जनजातिका मातृभाषा र लोक भाकामा बनेका गीतहरु, सांस्कृतिक झाँकीहरु र स्थानीय र रैथाने प्रकृतिका आदिवासी जनजातीय कलाकृति सहितका प्रदर्शनी, विभिन्न जातीय भेषभूषा सहितका राजधानीको मध्यभाग भृकुटिमण्डपको प्रदर्शनी मार्गदेखि प्रज्ञाभवन कमलादीसम्म परिक्रमा गरी आदिवासी जनजातिहरूको भव्य प्रस्तुतिलाई प्रतिबिम्बित गरिनेछ। सांस्कृतिक झाँकी सहितको र्‍याली 11 बजे भृकुटिमण्डपमा जम्मा भएर भद्रकाली, सुन्धारा, जमल, घण्टाघर भएर नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको सभाहलमा प्रवेश गरी मूल समारोहमा परिणत हुनेछ। नगर परिक्रमापछि प्रज्ञा भवनको सभाहलमा मूल समारोह सुरु हुनेछ। सो कार्यक्रममा नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, पार्टी प्रतिनिधिहरू, संवैधानिक निकायका प्रमुखहरू, मान्य सांसदहरू, महासंघका पूर्व प्रमुखहरू, विभिन्न आदिवासी जनजाति विशिष्ट व्यक्तित्वहरू, जातीय संस्था र सम्बन्धन संगठनका अध्यक्षहरू लगायत विभिन्न क्षेत्रका आदिवासी जनजाति सङ्घ संस्थाहरूबाट हजारौंको उपस्थिति रहनेछ। 30औं विश्व आदिवासी दिवसको अवसरमा मूल समारोहमा उपस्थित विभिन्न विशिष्ट व्यक्तित्वहरूले आदिवासी जनजातिहरूको सवालमा विचार मन्तव्य राख्नुहुनेछ भने विभिन्न जातीय संस्थाहरूबाट आआफ्नो मौलिक सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत हुनेछन्। 30औं विश्व आदिवासी दिवसको अवसरमा प्रज्ञा भवनको पछाडिपट्टि रहेको खुल्ला बगैँचामा आदिवासी जनजातिहरूको विभिन्न मौलिक खानपिनहरू प्रदर्शनी, फुड फेस्टिभल तथा बिक्री वितरण स्टलहरू पनि राखिनेछन्। 30औं विश्व आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघसँग आबद्ध विभिन्न जातीय संस्थाहरू र सम्बन्धन सङ्गठनहरूद्वारा निम्न अनुसारका कार्यक्रमहरू आयोजना हुने समेत जानकारी गराउँदछौँ। 30औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित केन्द्रीय तहका सप्ताहव्यापी कार्यक्रमहरू। 1. नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय परिषद सचिवालय कार्यक्रम 30औं विश्व आदिवासी दिवस मूल समारोह, मिति 2081 श्रावण 25 गते शुक्रबार, समय दिउँसो 12:30 बजे, स्थान नेपाल प्रज्ञा प्रतिष्ठानको सभाभवन कमलादी काठमाडौँ। झाँकी र्‍याली सुरु हुने स्थान भृकुटिमण्डप, बिहान 11 बजे। 2. नेपाल मगर सङ्घ केन्द्रीय कार्य समिति कार्यक्रम आदिवासी मगर प्रदर्शनको आवश्यकता, महत्त्व र वर्तमान अवस्था विषयक विचार गोष्ठी, मिति 2081 श्रावण 20 गते आइतबार, समय बिहान 10 बजे, स्थान प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ। 3. किराँत राई आयोखा केन्द्रीय कार्य समिति कार्यक्रम 37औं स्थापना दिवस तथा 1 नम्बर प्रदेश पुनर्नामाकरण सम्बन्धी छलफल कार्यक्रम। समय बिहान 11 बजे, स्थान क्रिस्टल ब्याङ्क्वेट, कुमारीपाटी, मानभवन, ललितपुर। 4. नेपाल छन्त्याल सङ्घ। कार्यक्रम जनजाति आन्दोलनमा समुदायहरूको भूमिका। मिति 2081 श्रावण 22 गते मङ्गलबार, समय दिउँसो 1:30 बजे, स्थान हार्दिक होटल, बागबजार, काठमाडौँ। 5. थारू आयोग। कार्यक्रम थारू समुदाय सम्बद्ध सम्पदाहरूको प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रम। मिति 2081 साल श्रावण 23 गते बुधबार, समय बिहान 11 बजे, स्थान स्वास्थ्य तालिम केन्द्र, सगरमाथा हल, टेकु, स्वास्थ्य सेवा विभाग परिसर। 6. आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। कार्यक्रम विश्व आदिवासी दिवस शुभकामना आदान प्रदान कार्यक्रम तथा पुस्तक विमोचन कार्यक्रम। मिति 2081 श्रावण 24 गते बिहिबार, समय बिहान 9 बजे, स्थान सिद्धार्थ कटेज, धोबीघाट, ललितपुर। 7. राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ। कार्यक्रम संवैधानिक रूपरेखामा आदिवासी महिलाका अधिकारहरू, समता र न्यायको सुनिश्चितता। मिति 2081 साल श्रावण 24 गते, समय दिउँसो 1 बजे, स्थान किम्ची रेस्टुरेन्ट, अनामनगर, काठमाडौँ। 8. आदिवासी जनजाति अपाङ्ग सङ्घ। कार्यक्रम आदिवासी जनजाति अपाङ्ग सहितको आदिवासी जनजातिको अधिकार संरक्षण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम। मिति 2081 श्रावण 24 गते बिहिबार दिउँसो, समय दिउँसो 3 बजे, स्थान किराँत राई आयोखा केन्द्रीय कार्यालय भवन, कोटेश्वर। अर्को दोस्रो कार्यक्रम पनि छ अपाङ्ग सङ्घको। दोस्रो कार्यक्रम मैत्रीपूर्ण व्हिल चेयर बास्केटबल प्रतियोगिता। मिति 2081 श्रावण 26 गते शनिबार, समय दिउँसो 1 बजे, स्थान सम्पूर्ण स्कुल, खुमलटार, ललितपुर। 9. Action entertainment Kathmandu, Nepal. कार्यक्रम मिस मङ्गोल नेपाल प्रतियोगिता 2024, मिस मङ्गोल नेपाल 2024। मिति 2081 साल श्रावण 24 गते बिहिबार, समय दिउँसो 3:30 बजे, स्थान राष्ट्रिय नाचघर, जमल, काठमाडौँ। 10. आदिवासी जनजाति आयोग। कार्यक्रम विश्व आदिवासी दिवस शुभकामना आदान प्रदान कार्यक्रम। मिति 2081 साल श्रावण 25 गते शुक्रबार बिहान 8 बजे, समय बिहान 8 बजे, स्थान क्वालिटी ब्याङ्क्वेट, बुद्धनगर, काठमाडौँ। 11. आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज। कार्यक्रम फोनिजको 25औं रजत स्थापना दिवस समावेशी र पहिचानको निम्ति सञ्चार कार्यक्रम। मिति 2081 साल श्रावण 27 गते आइतबार, समय दिउँसो 2 बजे, स्थान तमु बौद्ध सेवा समाज कार्यालय, अनामनगर, काठमाडौँ। 12. इन्डिजिनियस टेलिभिजन। कार्यक्रम आदिवासी जनजातिको सवाल एक हप्ते टेलिभिजन बहस तथा मातृभाषा चलचित्र प्रसारण कार्यक्रम। मिति 2081 साल साउन 20 गतेदेखि 27 गतेसम्म, स्थान इन्डिजिनियस टेलिभिजनको कार्यालय, अनामनगर। हाम्रो अब राणा शासनपछि तपाईँको बिचमा थोरै प्रजातन्त्र आए पनि लामो समय पञ्चायतले शासन गर्यो। त्यति बेला यो देशमा, हाम्रो देशमा आदिवासीहरूको अवस्था थियो के थियो? भाषाको महलमा हेरौँ, सांस्कृतिक क्षेत्रको महलमा, धर्मको महलमा, अरू समावेशिताको महलमा अथवा हाम्रा चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक अधिकारको सवालमा हामी कति कुण्ठित थियौँ। तर आज त्यो परिस्थितिभन्दा धेरै फड्को मारेको अवस्था छ। भनेको आदिवासीहरू त्यो हिसाबले जागरुक पनि हुँदै गएको छ, त्यो हिसाबले सङ्गठित पनि हुँदै गएको छ, त्यो उचाइमा आफूलाई त्यो मतलब वैचारिक हिसाबले पनि आफूलाई माथि कायम राख्न सफल हुँदै आएको हामी पाउँछौँ। यद्यपि राज्यसँग सबै कुरा हामीले प्राप्त गरिसकेको अवस्था होइन, तर त्यो लडाइँको एउटा खालको एउटा मतलब प्रशिक्षित एउटा वैचारिक उचाइ चाहिँ हामीले हासिल गर्दै रहेको हामी पाउँदछौँ। त्यो हिसाबले पनि परिवर्तनहरू नभएको होइन, उपलब्धिहरू त्यो हिसाबले आजभन्दा भोलि त्यो डे बाई डे अगाडि बढिरहेको हामी पाउँछौँ। तर राज्यसँग थुप्रै कुराहरूमा कन्ट्राडिक्सन छ हाम्रो अधिकार प्राप्ति गर्ने कुरामा, र त्यो लडाइँ हामीले निरन्तर कायम गरिरहेको छ र त्यो निश्चित रूपमा त्यो एक दिन हामी सफल हुन्छौँ भन्ने हिसाबले पनि अगाडि बढेको छ। यो आँट हिम्मतसहित त्यो सङ्गठित हुनु पनि अर्को उपलब्धि हो नि त। त्यो हिसाबले हाम्रा चाहिँ नि वैचारिक पक्षहरूलाई, सैद्धान्तिक पक्षहरूलाई पनि हामीले त्यसलाई व्यवस्थित गर्दै लगेको छौँ। र अर्को कुरा साङ्गठनिक हिसाबले पनि हामी मलाई लाग्छ यहाँको सबै अहिलेको 1.25 करोड आदिवासीहरूले आफ्नो समुदायगत सङ्गठनहरू निर्माण गरेर आफ्नो हक अधिकारको निम्ति उहाँहरू अगाडि बढिरहेको छ। त्यो आफैमा पनि एउटा मुभमेन्टको हिसाबले, आन्दोलनको हिसाबले, त्यो सङ्गठन निर्माणको हिसाबले त्यो निकै उपलब्धिमूलक र त्यो चाहिँ नि फड्को मारेको हामी पाउँदछौँ। मैले यति कुरा राखेँ। अरू दस्तावेज, सांस्कृतिक सामाजिक कुराहरूमा अथवा राज्यको प्रतिनिधित्व गर्ने कुराहरूमा केही न केही उपलब्धिहरू हुँदैछ र कानुन निर्माण गर्ने कुराहरूमा पनि संविधानले दिएका उपलब्धिहरूलाई हासिल गर्न हामी त्यत्तिकै अगाडि बढिरहेको अवस्था छ, आन्दोलित भइरहेको अवस्था छ। यसलाई पनि उपलब्धिको रूपमा लिनुपर्छ होला भन्ने हामी लाग्दछ। र दोस्रो हाम्रो गजुर सरको जुन नारामा केन्द्रित गर्नुभएको छ, नाराको मुख्य थिम र त्यो नारा अहिलेको अवस्थामा के छ? हाम्रो नारा योपल्ट निकै लामो छलफल गरेर हामी प्रायः जस्तो हाम्रो सामाजिक सांस्कृतिक अधिकार र त्यसपछि आन्दोलनको कुराहरूमा हामी नारा केन्द्रित गर्थ्यौँ अगाडिको वर्षहरूमा। तर योपल्ट चाहिँ संविधानले जो कुरा लिपिबद्ध गरेको छ तर राज्यले अहिलेसम्म हामीलाई दिन हिचकिचाइरहेको छ भने संविधानले दिइसकेको कुरा किन नलिने त? अब यसलाई चाहिँ नाराबाट हामीले चाहिँ मेन स्ट्रिमिङ गर्नुपर्छ, यसलाई फोकस गरौँ, जुन हाम्रो आवाजको मेन स्ट्रिमिङ हो, यो सबैभन्दा बलियो ढङ्गले यो कुरा चाहिँ अब अगाडि बढाउनुपर्छ भनेर योपल्ट हामीले के भन्यौँ भने संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर भन्यौँ। त्यो भनेको संविधानले एकदमै ग्यारेन्टीका साथ त्यो अधिकार चाहिँ नि दिने उसले चाहिँ उल्लेख गरिसकेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति कानुनहरू बन्नुपर्छ। राज्यले कानुन बनाइरहेको अवस्था छैन। त्यो कानुन बनाएर त्यो कार्यान्वयन गर्नुपर्नेमा त्यसमा चाहिँ राज्य उदासीन छ र त्यसका लागि हामीले घचघचाउनु पर्ने हामीले आवश्यकता महसुस गऱ्यौँ, होइन? त्यसलाई चाहिँ दबाब दिने खालको चाहिँ आवश्यकता हामीले महसुस गऱ्यौँ। त्यसले गर्दाखेरि पनि अब जब संविधानले दिएका यस्ता संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्रको कुराहरू छ जो आदिवासीहरूको साँच्चै भन्ने हो भने उनीहरूको प्याटर्न राइटसँग जोडिएका आफ्नो उनीहरूका एन्सेस्टर ल्यान्डहरू हुन्छ, उनीहरूका पुर्ख्यौली थाक थलो, उनीहरूका चाहिँ प्रथाजनित थाक थलो, उनीहरूको जुन सामाजिक सांस्कृतिक अभ्यासहरू त्यो भूमिमा भइरहेको छ, त्यस्ता ठाउँहरूलाई हामीले रिकग्नाइज गर्न सक्यौँ भने वास्तवमा पहिचानको एउटा अर्को महत्त्वपूर्ण आन्दोलनले उपलब्धि पनि हासिल गर्थ्यो र त्यो चिज राज्यले दिन चाहिरहेको छैन र त्योतर्फ हामी अब केन्द्रित हुनुपर्छ भनेर पनि अब आदिवासीहरूको स्वायत्त क्षेत्रहरू निर्माण गर्ने, संरक्षित र जुन चाहिँ विशेष क्षेत्रहरू हो अब यो तत्काल निर्माण गर्नै पर्छ र यसका लागि हामी घचघचाउनुपर्छ, जुन संविधान प्रदत्त अधिकार हो भनेर हामीले त्यहाँ उल्लेख गरेका छौँ र यसमा केन्द्रित छौँ। अर्को तपाईँको चाहिँ नि भाषाको महलमा होइन, सबै भाषाहरू नेपालका राष्ट्रभाषा हुन्, संविधानले त्यो कुरा ग्यारेन्टी गर्यो। यदि राष्ट्रभाषाहरू भने अब राज्यले त्यसलाई कसरी मान्यता दिने भन्दा आफैले फेरि संविधानले के भनेको छ भने प्रदेश र स्थानीय तहहरूको सरकारी कामकाजको भाषा सबै मातृभाषाहरूलाई गर्न सकिनेछ भनेको उसको बाहुल्य क्षेत्र अनुसार, उसको बाहुल्यता सहितको भूगोलमा, सबैलाई होइन कि कुनै पनि भूगोलमा कुन समुदायको उसको बाहुल्य भाषा छ त्यो भाषालाई त्यहाँको सरकारी कामकाज बनाउन सकिन्छ है भनेर त्यो व्याख्या सहितको त्यो चाहिँ नि अधिकार हामीले प्राप्त गरेका छौँ। तर त्यसलाई फेरि कार्यान्वयन गर्ने कुरामा अर्को स्टेपमा त्यहाँ चाहिँ राज्य उदासीन छ। अहिले जम्मा जम्मी बागमती प्रदेशले एउटा कानुन जारी गरेर अगाडि बढायो, अत्यन्त खुसीको कुरा हो। तर अरू सातैवटा बाँकी छवटा प्रदेशहरूमा यो कुरालाई अगाडि बढाउने कुरामा कुनै पनि अहिले अभियान अगाडि बढेको छैन, कुनै पनि राज्यले त्यहाँ चाहिँ तदारुकता देखाएको छैन त्यहाँको प्रदेशहरूले। अर्को स्थानीय तहहरूमा यत्रो 700 तपाईँको 56 57वटा स्थानीय तहहरू छ, त्यहाँ त धेरैभन्दा धेरै आदिवासीहरूको आफ्नो मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिन्छ। त्योभन्दा तल वडा तहमा तपाईँको एकदमै अल्पसङ्ख्यक समुदायको पनि उसको भाषाको राम्रो तपाईँको चाहिँ नि एउटा डोमिनेन्टहरू छ, भाषा चाहिँ नि मजाले बोल्न सकिने उसका आफ्नो उसको आइडेन्टिटी भएको ल्यान्डहरू छ अथवा भूमिहरू छ जहाँ उसको आफ्नो संस्कृति मात्रै होइन भाषाले पनि त्यहाँ ओतप्रोत छ। त्यस्तो ठाउँमा वडा तहमा पनि त्यो अल्पसङ्ख्यक समुदायको नि भाषालाई सरकारी कामकाजको भाषा त बनाउन सकिन्थ्यो त, जुन संविधानले अधिकार दियो तर त्यसलाई कार्यान्वयन गरेन। अब यसलाई पनि मेन स्ट्रिमिङ गरौँ भनेर हामीले यसलाई नारामा जोडेको यसरी। यसो भएको हिसाबले अहिले कहाँ छ त यो भन्ने जुन प्रश्न छ, यति बेला हेर्ने हो भने मैले अघि भने बागमती प्रदेशले जम्मा एउटा कानुन जारी गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा उसले शुभारम्भ पनि गरिसकेको छ, कार्यान्वयनमा आइसकेको छ। र त्यही मुताबिक हामीले नेपाल आदिवासी जनजाति महासङ्घको बोर्डमा पनि हैन, नेपाल भाषा नेवारी र तामाङ भाषाको चाहिँ नि लिपिमा हामीले हाम्रो बोर्ड पनि फेरिसकेका छौँ। सबै अब यो बागमती प्रदेशभरि सबै यो दुईटा भाषामा यहाँको सरकारी बोर्डहरू होस् कि प्राइभेट सेक्टरको होस् कि भोलि आफ्नो लेटर पेडमा होला, भोलि सरकारी सबै दस्तावेजमा अब यो भाषालाई चाहिँ कार्यान्वयनमा लान सकिन्छ। यो वास्तवमा ऐतिहासिक एउटा परिवर्तन पनि हो, सङ्घीयतालाई कार्यान्वयन गर्ने एउटा मेनस्ट्रिमिङ पनि हो यो। त्यसले गर्दा यस्तो महत्त्वपूर्ण कुराहरूलाई अहिले राज्यले कार्यान्वयन गर्न किन चाहिरहेको छैन भन्दाखेरि आदिवासीहरूको अधिकार त्यसमा जोडिएको हुनाले राज्य उदासीन छ भन्ने हाम्रो ठम्याइ छ। त्यसले गर्दाखेरि पनि अब यो बागमती प्रदेश बाहेकका अरू प्रदेशहरूमा तत्काल अब यो कार्यान्वयनमा जानुपर्छ भनेर जोड दिनलाई पनि यो नारामा हामीले यसरी केन्द्रित गरेका छौँ। मलाई लाग्छ अब यसलाई अझै सशक्त आन्दोलनको रूपमा पनि अगाडि बढाउँछौँ भने यो बहसले पनि मलाई लाग्छ 30औं विश्व आदिवासी दिवसको बहसले पनि यसलाई एक खालको कामयाबी बनाउन ठुलो मद्दत पुग्नेछ भन्ने हामीले एक खालको अपेक्षा पनि लिएको छौँ। यहाँको कुरा मैले यति राखेँ। अब सोम सरको जुन यो दस्तावेजीकरणको कुरा यो महत्त्वपूर्ण कुरा हो, किनभने यो फेरि के छ भने अहिलेसम्म हामी बढी मुभमेन्ट केन्द्रित भएको हुनाले तपाईँको यो डकुमेन्टेसनको पार्टमा अलिक कमै हामीले पनि त्यो महसुस गरेका छौँ। किनभने यसमा अर्को कुरा रिसोर्सको पाटो पनि हुन्छ, किनभने यसलाई फाइनेन्सियल्ली यसको सपोर्ट, यसको रिसोर्सहरू हामीले जुटाउनुपर्छ होइन। अब यो एउटा सामुदायिक संस्था भएको हुनाले होइन, यो चाहिँ नि सामाजिक संस्था भएको हुनाले यसको एकदम परिभाषित फन्डहरू हुँदैन, जसले गर्दाखेरि पनि हामीले यस्तो अनुसन्धानको क्षेत्रमा दस्तावेजीकरण गर्ने, तपाईँले भिडियो डकुमेन्ट्रीको कुरा गर्नुभयो, रिसर्चको पार्टमा यो अब बिस्तारै हामी गर्छौँ, केही भइ पनि रहेछ, तर यसलाई थप गर्ने कुरामा हाम्रो अभियान अगाडि बढ्छ भन्ने कुरा मैले यति राखेँ।